यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष गरी हामीले सरकारी र सार्वजनिक सेवा प्रवाह गर्ने निकाय मध्येको एउटा राहदानी विभागले अहिले अनलाइन प्रणालीमा राहदानीको फारम भर्नेदेखि अन्य सम्पूर्ण जानकारीहरू अनलाइनमा लिन सक्ने बनाएपछि सेवा प्रवाह कस्तो भइरहेको छ र यसलाई अझै प्रभावकारी बनाउन के गरिरहेको छ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। यस्तै गरी अख्तियारका साप्ताहिक गतिविधि पनि हामीसँग रहनेछन्। राष्ट्रिय सतर्कता केन्द्रले आर्थिक वर्ष 2077-78 को सम्पत्ति विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष बुझाएको छ। सतर्कता केन्द्रका सचिव सुशील चन्द्र तिवारीले आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन बुझ्नुहुँदै आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले केन्द्रले समयमै प्रतिवेदन बुझाएकोमा धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले केन्द्रले प्रतिवेदनमा उल्लेख गरेको सुझावहरूलाई आयोगले पनि गम्भीरताका साथ लिने बताउनु भएको छ। केन्द्रले सार्वजनिक पद धारण गरेका राजनीतिक पदाधिकारीहरूको सम्पत्ति समयमै भराउने, अनलाइन सफ्टवेयरको प्रयोग गरी विवरण अद्यावधिक गर्नुपर्ने, समयमै आफ्नो सम्पत्ति विवरण नबुझाउने कर्मचारी र पदाधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने लगायतका विषयहरू समेटेर सुझाव दिएको छ। प्रतिवेदन बुझाउनुहुँदै सतर्कता केन्द्रका सचिव तिवारीले प्रतिवेदनका बारेमा संक्षिप्त जानकारी गराउनु भएको थियो। सतर्कता केन्द्रका अनुसार 15,409 जना सरकारी र सार्वजनिक पदमा रहेका व्यक्तिहरूले सम्पत्ति विवरण बुझाएका छैनन्। कार्यक्रममा आयोगका आयुक्त किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, आयोगका महाशाखा प्रमुखहरू, राष्ट्रिय सतर्कता केन्द्रका सहसचिवहरू, आयोग र सतर्कता केन्द्रका कर्मचारी लगायतको उपस्थिति रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन जिल्ला प्राविधिक कार्यालय सप्तरीका प्रमुख इन्जिनियर राजकुमार गोइत सहित 6 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। मिति 2079 साल वैशाख 27 गते दायर गरिएको आरोपपत्रमा ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमको नियमित सडक मर्मत सम्भार र रुख बिरुवा रोप्ने कार्य अन्तर्गत साबिकको जिल्ला प्राविधिक कार्यालय सप्तरीबाट रूपनगर, सभानगर, पथरी, गोगनपुर समेतका सडक खण्डमा ग्राभेल सप्लाई गर्ने र बोट बिरुवा रोप्ने कार्य गर्दा प्रक्रिया नपुर्याई भुक्तानी गरेको भन्ने उजुरी निवेदनका सम्बन्धमा अनुसन्धान हुँदा गोइत सहित इन्जिनियर उग्रानन्द पाठक र लेखापाल छत्रबहादुर श्रेष्ठको मिलेमतोमा अनियमितता भएको पाइएकाले भ्रष्टाचार विरुद्धको आरोपपत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, विभिन्न सरकारी र सार्वजनिक निकायहरूले अहिले आफ्नो सेवालाई सूचना प्रविधिमा आधारित बनाइसकेका छन्। सूचना प्रविधिको प्रयोग सँगसँगै सेवालाई छिटो, छरितो, पारदर्शी र झन्झट रहित बनाउन पनि सहयोग पुगेको सरकारी र सार्वजनिक निकायको दाबी छ। तर सेवाग्राही भने यो सूचना प्रविधिको सेवामा अभ्यस्त नभइरहँदाखेरि केही झन्झटिलो भएको, केही असहज भएको प्रतिक्रिया पनि दिइरहेका छन्। तर जे होस्, सूचना प्रविधिको प्रयोगले सेवाग्राही र सेवा प्रदायक निकायमा बस्ने जिम्मेवार अधिकारी बीच दूरी कम हुँदाखेरि भ्रष्टाचार, अनियमितता हुने धेरै सम्भावना कम भइसकेको छ। तर यो सूचना प्रविधिको प्रयोगलाई अझै सहज बनाउन सके, अझै सेवाग्राही मैत्री बनाउन सके साँच्चीकै छिटो, छरितो र पारदर्शी सेवा प्रवाह गर्ने जुन सरकारको अभियान छ त्यसमा सहयोग पुग्नेछ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि बेला बेलामा सरकारी र सार्वजनिक निकायको सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन सुझाव दिँदै आएको छ। आयोगको सुझाव अनुरूप परिवर्तन पनि भइरहेको छ। त्यसै अनुरूप आज हामी राहदानी विभागको सेवा प्रवाह कस्तो भइरहेको छ, सेवाग्राही के भन्नुहुन्छ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई छिटो, छरितो, पारदर्शी र अनुमान योग्य बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समय समयमा दिएको सुझावको कार्यान्वयन हुँदै गएको छ। आयोगले दिएको सुझाव र सरकारले अगाडि बढाएको डिजिटल नेपाल निर्माणको अभियानका कारण अहिले धेरै सरकारी र सार्वजनिक निकायहरूले आफ्नो सेवालाई सूचना प्रविधिमा आधारित बनाएका छन्। यसै मध्येको एक हो राहदानी विभाग। राहदानी विभागले राहदानीको निवेदन दिनेदेखि नै सूचना प्रविधिको प्रयोगलाई जोड दिँदै आएको छ। अहिले पनि दैनिक 1000भन्दा बढी सेवाग्राहीलाई सेवा प्रवाह गर्दै आएको विभागले सेवा प्रवाहलाई छिटो छरितो बनाउन अधिकतम प्रयास गरेको बताएको छ।
जनतालाई सहज तरिकाले चाहिँ सेवा दिन सकियोस् भन्ने हिसाबले हामीले विगतका महिनाहरूमा यहाँ चाहिँ सार्वजनिक बिदाको दिनमा समेत काम गऱ्यौँ। त्यसपछि बिहान तपाईँको 7 बजेदेखि बेलुका 6 बजेसम्म पनि काम गऱ्यौँ, विदाउट एनी इन्सेन्टिभ्स, कुनै इन्सेन्टिभ्स, नथिङ इन्सेन्टिभ। जस्तो तपाईँ यहाँ कुरा गर्नुहुन्छ भने 2 वर्षदेखि विभागमा केही पनि इन्सेन्टिभ छैन, होइन? शुद्ध तलबमा पनि तैपनि जनताको यत्रो लाइन बसेका छन्, यत्रो हजारौँ मान्छे आएका छन्, हामीले 1-2 घन्टा बढी खट्दैन के हुन्छ भनेर हामीले बिहान 7 बजेदेखि बेलुका नसकेसम्म हामीले काम गरेको अवस्था छ। बिदाको दिनमा पनि हामीले चाहिँ काम गरेको अवस्था छ। जस्तो अब नेपाल सरकारले चाहिँ अब जेठ गते स्याटरडे सन्डे भन्ने भन्छ, हामीले त काम नसक्दा हामीले सन्डे पनि अफिस खोल्नुपर्छ, स्याटरडे पनि अफिस खोलेर गर्नुपर्छ, होइन? भनेपछि त्यस्तो कार्यचापको अवस्थामा पनि हामीले चाहिँ हामी सेवा दिन चाहिँ डेडिकेटेड छौँ, जसले गर्दाखेरि जनतालाई सहज होस्, पासपोर्टकै कारणले गर्दा आफ्नो अवसरबाट उहाँहरू वञ्चित हुनु नपरोस्। हामी एमआरबीबाट ई पासपोर्टमा गयौँ। ई पासपोर्ट भने चाहिँ नयाँ सिस्टम हो। नयाँ सिस्टममा जहिले पनि तपाईँको के हुन्छ भने 4-5 महिना यो विविध किसिमका समस्याहरू आउँछन्, चाहे टेक्निकल्ली कुराहरूमा होस्, चाहे त्यसको वर्क फ्लोलाई म्यानेज गर्ने कुराहरूमा होस्, चाहे तपाईँको चाहिँ जिल्लामा अथवा नियोगहरूमा चाहिँ ई पासपोर्ट सिस्टम जोड्ने कुराहरूमा होस्, चाहे यो जनतालाई चाहिँ ई पासपोर्ट सम्बन्धी पूर्ण रूपमा इन्फर्मेसन दिने कुराहरू होस्, होइन, सूचना सामग्रीहरू राख्ने सन्दर्भमा होस्, हो यो सबै चिज हामीलाई के भने एकैचोटि परेको अवस्था थियो। एउटा सेवाग्राहीको चाप, अर्को तपाईँ विभाग सर्नुपर्ने र यसको चाहिँ भौतिक व्यवस्थापनका कुराहरू, अर्को नयाँ ई पासपोर्ट सिस्टम त्यसलाई चाहिँ सहज जारी गर्ने कुरा, अर्को जिल्ला र मिसनहरूमा इन्स्टल गरेर इन्फर्मेसन दिने कुरा, यी सबै एकैचोटि पर्दाको अवस्थामा एक हिसाबले कता कता अलिकति कियोस भएको अवस्था थियो, त्यो म स्वीकार्छु। तर त्यसलाई पनि अहिले हामीले म्यानेज गरेर एक हिसाबले सिस्टममा ल्याउँदैछौँ।
राहदानी छिटो बनाउनु पर्ने अत्यावश्यक लगायतका सेवाग्राहीहरूलाई विभागबाट सिधै सेवा प्रवाह गरिरहेको विभागले राहदानी बनाउने र वितरण गर्ने कार्य जिल्ला र नियोगबाट समेत गर्दै आएको छ। जिल्ला र नियोगबाट पनि अधिकतम 15 दिनभित्र राहदानी पाइसक्ने व्यवस्था मिलाएको विभागले बताएको छ। विभागको सेवा धेरै अनलाइन भए पनि विभागमा सेवाग्राहीको लाइन घट्न सकेको छैन। विभागले जिल्ला तहबाट प्रवाह गर्दै आएको सेवा छिटो र भनेकै समयमा राहदानी पाइन्छ भन्ने सेवाग्राहीलाई विश्वास नभएका कारण विभागमा सेवाग्राहीको सङ्ख्या बढेको विभागले जनाएको छ।
2000 जनालाई खोलिदिँदाखेरि के हुन्छ भने तपाईँ एक घन्टामा त्यो 2000 प्याक भइहाल्छ। हामी 2000बाट 4000 त गर्न सक्दैनौँ नि त, किनभने त्यो हाम्रो क्यापासिटी हुन्न। म्याक्सिमम् हामीले बिहानदेखि बेलुकासम्म गरिदिँदा 2000 को एक घन्टामा हुन्छ। अनि त्यसपछि त्यो दिनको सिद्धिसकेपछि त अटोमेटिकली अर्को दिन जाने हुन्छ। गर्दा गर्दै कस्तो भने 1.5 महिनासम्मको तपाईँको डेट प्याक भयो। अनि सेवाग्राहीलाई के पर्छ, इमर्जेन्सी भन्छ, 1.5 महिनापछि पालो आउँछ, यस्तो पनि सेवा हुन्छ होइन। तर हामीले गर्ने के त, त्यो त अब फार्म खुलाइदिनै पऱ्यो, खुल्दाखेरि 1.5 महिना गयो। अनि 1.5 महिना गइसकेपछि फेरि के हुन्छ भने सेवाग्राहीहरूले कहाँ म 1.5 महिनापछि त आउन सक्दैन, मलाई त तपाईँले आजै फार्म बुझाउने व्यवस्था गरिदिनु पऱ्यो, यो डेट सारिदिनु पऱ्यो, म आउन सक्दिनँ। हुन नि स्वाभाविक हो, तपाईँको चाहिँ मान्छे चाहिँ के अरे उता दूर दराजबाट आएको हुन्छ, 1.5 महिनासम्म यहाँ कुरेर बस्न सक्ने अवस्था पनि भएन। तपाईँहरू गइदिनुहोस् त जिल्लामा गएर जिल्लामा एप्लाई गर्नुहोस् होइन। हामीले चाहिँ यस्तो नहोस् भनेर जिल्लामा छिटो पासपोर्ट डेलिभरी गर्नको लागि हामीले चाहिँ सेड्युलै बनाएका छौँ। अहिले जस्तो सेड्युल बनाएर तपाईँको चाहिँ एक हप्तामा यहाँबाट पठाउने, एक हप्ता पुग्न लाग्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ ढिलोमा पनि 15 दिनभित्रमा जिल्लाबाट चाहिँ तपाईँको पासपोर्ट पाउने अवस्थालाई इन्स्योर गरेका छौँ। तर यही कुरो पनि तपाईँको चाहिँ सेवाग्राहीलाई भन्दाखेरि फेरि नपत्याउने अवस्था छ, कहाँ हुन्छ, पहिला चाहिँ तपाईँको 30 दिन 45 दिन लाग्छ, अहिले यस्तो कुरा गरेर हुन्छ भन्नुहुन्छ होइन। भनेपछि यस्तो यो कतिपय सिस्टमहरू इम्प्लिमेन्ट गर्दाखेरि त्यसलाई चाहिँ विश्वसनीयता दिलाउनको लागि पनि टाइम लाग्ने एउटा हुँदो रहेछ होइन। हामीले अहिले तपाईँको चाहिँ जस्तो विदेश स्थित नेपाली नियोगहरू, जस्तो मैले यहाँ तपाईँलाई देखाउँछु, विदेश स्थित नेपाली नियोगहरूमा यो हामीले कति कति दिन पासपोर्ट प्रिन्ट गरेर पठाउने भनेर सेड्युलै बनाएको छौँ। जस्तो 5 डेजमा 7 डेजमा पासपोर्ट यहाँबाट प्रिन्ट गरेर डिस्प्याच गरिदिने भनेर सेड्युल बनाएको छ। तर त्यस्तै जिल्लाको हकमा यो जुन काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा हप्ताको 2 दिन दुईचोटि र अरू बाँकी जिल्लाहरूमा प्रत्येक हप्ताको एक दिन हामीले पासपोर्ट प्रिन्ट गरेर पठाउने भनेपछि तपाईँको चाहिँ कुनै कुनै जिल्लाको त कस्तो हुन्छ भन्दाखेरि तपाईँको जस्तो हिजो एप्लाई गरेको छ, आजसम्मकोलाई पासपोर्ट प्रिन्ट गर्दा त हिजोको पासपोर्ट आज प्रिन्ट भएर पठाउँदाखेरि त एक हप्ता पाउने अवस्था पनि छ नि होइन। भनेपछि जिल्लाबाट त्यति छिटो पाइन्छ, मिसनबाट त्यति छिटो पाइन्छ, तपाईँहरू उहाँ गइदिनुहोस् न, जिल्लामा गइदिनुहोस् न, जिल्लामा गएर बनाउनुहोस् भन्दाखेरि पनि अब आइसक्यो, जानु सम्भव हुन्न, यहीँ गएर छिटो सारिदिनु भन्ने भनेपछि यस्तो किसिमको छ।
सेवाग्राहीको चाप धेरै हुने सरकारी कार्यालयमध्ये एक राहदानी विभाग पनि हो। राहदानी विभागले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा आफै पनि आन्तरिक अनुगमन एवं निगरानी गर्ने कार्य गर्दै आएको छ। यसैगरी विभागले बिचौलियाको अन्त्य गर्ने प्रयास पनि गर्दै आएको बताएको छ।
जस्तो बिचौलियाहरूको असाध्यै धेरै रजगज हुँदो रहेछ, विभागभित्रभन्दा पनि विभाग बाहिर बसेर विभागका कर्मचारीहरूको नाम बेचेर अथवा मनगढन्ते कुरा गरेर मेरो त त्यहाँ ठुलो एक्सेस छ, अथवा म तपाईँलाई छिटो पासपोर्ट बनाइदिन्छु, तपाईँ लाइन पनि बस्नु पर्दैन, अथवा तपाईँ जानु पर्दैन, अथवा तपाईँको फारम छिटो भरिदिन्छु, अथवा तपाईँको मिति अगाडि सारिदिन्छु भनेर यस्तो किसिमको चाहिँ मनगढन्ते कुरा गरेर सेवाग्राहीलाई ठग्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि अहिले हामीले अहिलेसम्मको हिसाबले यो 2-3 महिनाको अवधिमा हेर्ने भने हामीले करिब 50 जना जतिलाई कालीमाटी जो नेपाल प्रहरीको जुन कालीमाटी वृत्त छ त्यहाँ हामीले चाहिँ अनुसन्धानको लागि पठाइसकेका छौँ। यहाँ त तपाईँको कस्तोसम्म पनि ठग मान्छेहरू पाइयो भने जस्तो के अरे व्हिल चेयरमा भनौँ न, तपाईँको चाहिँ त्यो अपाङ्गको त्यो लट्ठी टेकेर हिँड्ने त्यस्ता पनि चाहिँ ठग भेटियो। तपाईँले अपाङ्ग भने चाहिँ सहानुभूति राख्नुहुन्छ होइन, अनि उसले चाहिँ के गर्ने भने म चाहिँ छिटो बनाइदिन्छु पासपोर्ट भनेर फेरि ठग्ने त्यस्ता किसिमका जुन सभासदको लोगो लगाएर म चाहिँ जनताको चाहिँ मान्छे, म सभासद हो, तपाईँहरू ट्याक्स जनताको ट्याक्स खाएर बसेको कर्मचारीको यही हो तरिका, यहाँ हामी जनताको काम गरिदिनु पर्दैन भनेर यहाँ चाहिँ के अरे ठुल्ठुलो कुरा गरेर सेवा लिन खोज्ने र ठग्ने भन्ने यस्ता किसिमका जुन बिचौलियाहरू छन् तिनीहरूलाई नक्कली सभासद भनौँ न, मान्छे नक्कली तर सभासदको लोगो लाएर अब त्यो पनि सायद नक्कली होला होइन, त्यस्तो लाएर ठुल्ठुलो कुरा गर्ने के ठुल्ठुलो कुरा गर्ने, हामी जनताको प्रतिनिधिसँग यही हो तरिका तपाईँहरूको भनेर गर्ने भने यस्ता विविध प्रकारका जुन बिचौलियाहरू छन् त्यस्ता बिचौलियाहरूलाई नियन्त्रण गर्नको लागि हामीले कुनै कसरत बाँकी राखेका छैनौँ। हामीले तुरुन्त चाहिँ कसैले उजुरी दिन्छ भने त त्यो उजुरीको आधारमा हामी तत्काल समातिहाल्छौँ र अर्को उजुरी नदिँदाको अवस्था पनि कुनै मान्छे फ्रिक्वेन्टली चाहिँ विभागमा आइरहेको छ, असम्बन्धित मान्छे आइरहेको छ भने हामी त्यसलाई निगरानी गरेर उसको पछाडि लागेर त्यसपछि उसलाई समात्छौँ। हामी रेरा नसमातिकन त केही पनि गर्न सक्ने अवस्था हुँदैन, कसैलाई शङ्काको भएर गर्न सक्ने कुरो हुँदैन होइन भने त्यस्तालाई नियन्त्रण गरेर हामीले करिब 50 जना जतिलाई हामीले चाहिँ कालीमाटी वृत्तमा पठाइसकेको अवस्था छ। त्यस हुनाले र यो भ्रष्टाचारको हिसाबमा हामीले शून्य सहनशीलताको नीति अख्तियार गरेका छौँ। हाम्रो विभागमा महानिर्देशकदेखि तलको कार्यालय सहयोगीसम्म कसैले पनि कसैको एक कप चिया पनि खाँदैन, कसैको एक पैसा पनि लिएर गर्दैन। हामी सबै नै अनुसन्धान अधिकारीको रूपमा छौँ। हामीले कुनै चाहिँ मान्छेले ठग्ने तरिकाले अथवा त्यो गर्छ भने हामीलाई रिपोर्टिङ हुने बित्तिकै अथवा हामीले निगरानी गर्दाखेरि त्यस्तो पायो भने हामीले तुरुन्तै त्यस्ता मान्छेहरूलाई चाहिँ कानुनी कारवाहीको लागि पठाउँछौँ।
विभागले आफूले गर्ने कामलाई जतिसक्दो छिटो, छरितो र पारदर्शी बनाउने गरी काम गर्दै आए पनि समय समयमा सुधारका लागि पृष्ठपोषण आवश्यक रहेको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरकारवाला निकायहरूले दिने सुझावले विभागलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन सहयोग पुग्ने विभागको विश्वास रहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा जुन भिजिलेन्स रूपमा सिभिल ड्रेसमा कर्मचारीहरू परिचालित भएर यी जुन बिचौलिया गर्ने जुन ठग्ने प्रवृत्तिका मान्छेहरू छन् नि, तिनीहरूलाई कसरी चाहिँ उनीहरूलाई नियन्त्रणमा लिन सकिन्छ, कसरी अनुसन्धानमा ल्याउन सकिन्छ, कसरी डिस्करेज गर्न सकिन्छ। किनभने यसले चाहिँ कस्तो, यसले गर्दा के हो भने एक हिसाबको हाम्रो गभर्मेन्टको यत्रो गर्दा गर्दै पनि कस्तो भने गभर्मेन्टको क्रेडिबिलिटीमाथि अथवा गभर्मेन्टको सर्भिसमाथि क्वेसन उठ्यो कि होइन, यसरी चाहिँ यो मान्छे ठग मान्छेहरूले यस उ गरिदिएर भनेपछि त्यसलाई गर्नको लागि एउटा सहयोग गरिदिनु पऱ्यो भन्ने मेरो एउटा आग्रह। अर्को जुन अख्तियारमा जुन प्राप्त जुन के अरे कुनै किसिमका गुनासोहरू त्यो हुँदाखेरि त्यो तुरुन्तै हामीलाई चाहिँ डेलिभरी होस् र सँगसँगै सजेसन पनि प्राप्त होस् कि के गर्दा चाहिँ त्यसलाई मोर इफेक्टिभ, मोर ट्रान्सप्यारेन्ट गर्न सकिन्छ र जनतालाई सहज तरिकाले सेवा दिन सकिन्छ भन्ने।
त्यसो त विभागमा सेवा लिन लाइन बस्ने सेवाग्राही अहिले पनि छन्। विभागले सेवा प्रवाहलाई जति सक्दो छिटो, छरितो र सूचना प्रविधिमा आधारित बनाएको बताए पनि सेवाग्राहीले सेवालाई अझै चुस्त बनाउनु पर्ने सुझाव दिएका छन्। कतिपयले सेवा छिटो, छरितो र सहज रूपमा पाएको बताएका छन् भने कतिपयले अनलाइन बनाइसकेपछि अझै असहज भएको प्रतिक्रिया दिएका छन्।
ठिकै छ र मलाई त राम्रै लाग्यो अनि मलाई एकदम धेरै खुसी नि लागेको छ। अनि मैले चाहिँ जस्ट फर्म भरेको 25 दिनभित्रमा चाहिँ पाएको हो। अनि त्यही हो, अस्ति चुनावले गर्दाखेरि थोरै बन्द भएको थियो, नत्र भने राम्रै सेवा हुन्छ, ठिकै लाग्यो।
पहिला एकचोटि चाहिँ मैले रिन्यू गरेको पासबुक, अनि त्यहाँबाट रिन्यू गर्नुपर्दा अहिले मेरो सबै डेट सिद्धिएको थियो। अहिले मैले यो आज 15 दिन जस्तो भयो चुनावको लागि म घर गएको थिएँ, अनि अहिले आउँदाखेरि चाहिँ पासपोर्ट मेरो निस्किएको रहेछ, सबै कुरो मिलाएको छ। पहिला चाहिँ अब यो अनलाइनबाट अनलाइन फर्महरू भर्नु परेको थिएन, अहिले चाहिँ अब अनलाइन फर्महरू भरेर सबै कुरो मिल्नुपर्ने रहेछ। हजुर सबै ठिकै छ।
पासपोर्ट बनाउँदा चाहिँ सजिलो थियो, सबै कुराहरू बुझिएको थियो। यो ई पासपोर्ट बनाउँदाखेरि चाहिँ अहिले चाहिँ अब यसको सिस्टम के हो त्यो पनि थाहा छैन होइन। अनि कहाँ जाने के गर्ने, पहिला त यहाँ माथिबाट बन्थ्यो, अहिले चाहिँ माथि गएको त्यहाँ भएन, अनि त्यहाँबाट यहाँ चाहिँ सरेख भनेपछि यहाँ आएको, जुन यहीँ आइसकेपछि थाहा भयो। यहाँपछि प्रोसेस के के हो अझ थाहा छैन, अब यहीँ सोधपुछ गरेर थाहा हुने हो। यो चाहिँ अलिकति जो सिस्टम थाहा नहुनाले चाहिँ ठाउँ नयाँ हुनाले चाहिँ अलिकति अप्ठ्यारो भएको।
राम्रै रहेछ। अनि मलाई धेरै लाइन त बस्नु परेन, त्यही 2 घन्टा जति चाहिँ टाइम लाग्यो। राम्रै थियो। पासपोर्ट बनाउँदा मैले परिचय पत्र बनाएँ, राष्ट्रिय परिचय पत्र बनाएँ। राष्ट्रिय परिचय पत्र बनाएको 3 दिनमा मैले 2 दिनमा फर्म भरेर उताबाट फर्म भरेर यता ल्याइदिनु भयो। अनि यहाँ आएँ म। अनि आएर अनि एक दिनमै मेरो भयो। अनि अस्ति 30 गते आएको थियो, अनलाइनबाट म्यासेज आएको थियो, अनि आज लिन आएँ सर, त्यही हो।
पहिला बनाउँदाखेरि चाहिँ अलि सहजै थियो। अब अहिले चाहिँ अनलाइन फर्म भरेर अनि 40 दिन कुरेपछि नि बल्ल आयो।
म बौद्धबाट आएको हो। मेरो छोरीको साथी चाहिँ यता के भन्छ अरे थानकोट बस्छ, उसको लागि चाहिँ एकछिन सहयोग गर्न आएको म। कति मान्छे भिड छ तलमुनि क्या, त्यो माथिबाट प्रहरी आउँछ भन्छ, आउनै छैन क्या। म अहिले कमसेकम 8 बजीदेखि अहिलेसम्म बसेको, मान्छे आउने छैन क्या। मान्छे तपाईँको हजारौँ लाइन छ क्या तल।
ठिक लागिरह सर, ठिक लागिरह। यहाँ आएर पहिला फर्म भरेँ सर, अनि फर्म भरेर अनि त्यस पछाडि पैसा तिरेँ। पैसा तिरिसकेपछि फोटो खिच्न आएँ, अनि फिङ्गर प्रिन्ट गरेँ, साइन हानेँ, त्यही हो सर।
सरकारी र सार्वजनिक निकायको सेवा प्रवाहमा प्रयोग भएको सूचना प्रविधिको प्रयोगले विगतमा भन्दा केही सहज त भएको छ, तर अझै यसलाई समय सापेक्ष र सेवा लिने र दिने दुवैलाई परिष्कृत गर्दै जाने र दुवैलाई सहज रूपमा अनलाइन सेवा प्रयोग गर्न सक्ने बनाउन सके यसको प्रभावकारिता अझै बढ्दै जानेछ। दर्शकवृन्द, कुनै पनि नयाँ कुरामा र नयाँ काममा अभ्यस्त हुनका लागि केही समय लाग्छ नै। त्यस्तै अहिले डिजिटल नेपाल निर्माणको जुन किसिमको अभियान अगाडि बढिरहेको छ त्यही अनुरूप सरकारी र सार्वजनिक निकायले सूचना प्रविधिमा आधारित आफ्नो सेवा बनाइरहेका छन् र सेवाग्राहीले पनि त्यसरी नै सेवा लिइरहेका छन्। यसमा अभ्यस्त हुनका लागि सेवाग्राहीलाई केही असहज भए जस्तो, केही अप्ठ्यारो भए जस्तो स्वाभाविक भएकै छ। तर यसलाई सेवा प्रदायक निकायमा बस्ने जिम्मेवार अधिकारीहरूले सहजीकरण गर्न सके, सेवाग्राहीले पनि चनाखो भएर यस्तो सूचना प्रविधिमा आधारित सेवालाई कसरी छिटो छरितो लिन सकिन्छ र त्यसमा कसरी अभ्यस्त बन्न सकिन्छ भन्ने विषयमा चासो राखे साँच्चीकै सेवा प्रवाह छिटो छरितो र पारदर्शी बन्न सक्नेछ। कहीँ कतै विकास निर्माणको काममा सेवा प्रवाहमा अनियमितता भयो र ढिलासुस्ती भयो भने त्यसका विरुद्ध तपाईँ हामी सबैले मिलेर आवाज उठायौँ भने साँच्चीकै सुशासन मैत्री सेवा र विकास निर्माण सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नुभएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।